चाहिँ म यो भिडियोमा यो भ्लगमा चाहिँ के देखाउन गएको छु भनेपछि हाम्रो घरबाट चाहिँ होइन, सुर्खेतबाट अनि प्लेनमा यहाँ काठमाडौँ चाहिँ मलाई के के सामानहरू पठाइदिनु भएको छ दिदीले होइन, त्यही रिसिभ गर्न आइरहेको छु। अनि सामान के के भनेर अलि भिडियोमा देखिहाल्नुहुन्छ होइन। अनि यो सामान पठाउन यति गाह्रो भयो नि दिदीहरूलाई, यस्तो रिक्वेस्ट गरेर एकजना दाईसित पठाउनु भएको छ क्या, नचिनेको दाईसित। कति धेरैजनासँग रिक्वेस्ट गर्नुभयो अरे दिदीले होइन, कसैले मान्नु भएन अरे क्या सामान ल्याइदिन। अनि एकजना दाईले चाहिँ धन्न ल्याइदिनु भयो। त्यो दाईलाई धेरै धेरै thank you भन्न चाहन्छु यार म त। अहिले चाहिँ म एयरपोर्टमा सामान रिसिभ गर्न आइसकेको छु। ओके, मलाई चाहिँ अलि पब्लिकमा त्यस्तो भ्लगहरू बनाउनु कस्तो लाज लाग्छ क्या यहाँ। अनि यताउता मान्छेहरू हिँड्नु भएको छ अनि लाज लागिरहेछ क्या मलाई। अनि मेरो सामान पठाउँदाखेरि चाहिँ अम्मु दिदी अनि केसु मेरो जेठो दिदीको छोरा अनि मेरो सानो दादा आउनुभएको थियो होइन। अनि सानो दादा र केसुलाई चाहिँ केही म त thank you पनि भन्न चाहन्न, किनभनेपछि अम्मु दिदीलाई एक्लै छोडेर त्यहाँ मेरो सामानको टुङ्गो नलाइकन घर फर्किनु भएको अरे होइन।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
त्यही भएर म रिसाएको छु है गाइस, तिमीहरूसँग रिसाएको छु। अम्मु दिदीलाई चाहिँ धन्यवाद। अनि मेन चाहिँ रमा दिदीले भनेर भयो नि त, अनि रमा दिदीले नै हो नि त यो सबै सुरु गरेको होइन, सामान पठाउनुपर्छ नानीलाई मनपर्छ भनेर होइन। यस्तो ठुलो महँगो महँगो चिज चाहिँ केही होइन, तर एकदम आफूलाई मनपर्ने चिज भएपछि चाहिँ एकदम प्रिसियस लाग्छ नि त होइन। अहिले चाहिँ म देखाउँछु ल के के आयो। म चाहिँ अब रिसिभ गर्न गइरहेको छु यहाँ चाहिँ डोमेस्टिक एयरलाइन्समा। अब त्यहाँ दाई चाहिँ सामान रिसिभ गर्दै हुनुहुन्छ होला। अब म चाहिँ गएको ल। मेरो यो चाहिँ भ्लग एकदमै सर्ट हुन्छ होला गाइज होइन, अनि सर्ट भयो भने हेर्न पनि रमाइलो हुन्छ हजुरहरूलाई। ओके, सी you. दाईलाई भेटेँ, thank you है दाई। दिदीहरूलाई पठाउँछु क्या। कति रिक्वेस्ट गर्नुभएको अरे सबैजनालाई है, कसैले नल्याइदिनु भएको अरे क्या। अब आजकल फेरि भरोसा नै हुँदैन, के के पठाइदिन्छ जस्तो लाग्छ मान्छेहरूलाई होइन।
मलाई थाहा भएन, मलाई चाहिँ एकचोटि बाहिर एकजना दाइ भेटिनु भएको थियो, भाइ यस्तो यस्तो सामान थियो ल्याइदिनु पऱ्यो भन्नुभयो।
हजुर,
सानो ब्याग मात्र थियो, यति ब्याग हो मेरो।
सामान रिसिभ गरेँ है, काफल पठाउनुहुन्छ भनेर। नुन चाहिँ पहिल्यै रेडी। अनि आलु बक्रा, यो चाहिँ को कसलाई थाहा छ, यो चुत्रो भन्छौँ हामी त, यो त चिनिहाल्छ। यो चाहिँ खसीको मासु लोकल गाउँको। अनि यो जुन अनि सामान ल्याइदिनु भएको थियो नि त्यो दाइलाई मैले यहाँ 3 कुनेसम्म ल्याइदिएँ। अनि त्यो कार्टुन पनि समाइदिनु भयो, सजिलो भयो, नभए सिसा घलेर भाँचिन्थ्यो। अब चाहिँ म खान्छु गाइज है त, बाई बाई। यता छाया पर्दो रहेछ हजुर गाइज। अब मोलेर खुर्सानी हालेर खाइन्छ। अझ झन् ताजा खाएको भए आमा यत्रो यत्रो दाना हुन्थ्यो, लास्ट मिठो हुन्थ्यो। धेरै धेरै धन्यवाद है सबैजनालाई, अम्मु दिदी, रमा दिदी, केसु दादा, बुवा। अब खान्छौँ हामी गाइज। म चाहिँ अब भोलि पकाएर खान्छु मासु, आज ढिलो भइहाल्यो होइन। अनि चुत्रो, काफल, आलु बक्रा बनाउन एकदम आफ्नो गाउँको एकदम भाइब्स आयो क्या। अनि खान पाएर एकदम मिठो मिठो मिठो। Okay, bye bye guys.